कहाँ कहाँदेखि आउनु भएको छ, कतिजना हुनुहुन्छ?
एकजना अहिलेसम्म नाम लेखाउने 17 जना, बायोडाटा दिनुहुने 12 जना हुनुहुन्छ। उहाँ जसको फोटो, बायोडाटा, फोन नम्बर, कति वर्षको एक्सपिरियन्स त्यहाँ बोर्डमै छ।
हो।
अनि अहिले हालमा 13 गतेदेखि काम गर्नुहुने एउटा धनकुटाको शङ्कर विश्वकर्मा हुनुहुन्छ। उहाँ 11 गतेदेखि सम्मानित हुनुभयो।
आज सम्मानित हुनुभयो होइन?
उहाँ 11 गतेदेखि नै सम्पर्कमा आएर यहाँ बसिरहनु भएको छ।
उहाँले सम्मान स्वरूप होइन मेरो कलालाई चाहिँ बुझिदिनु भयो, मानिदिनु भयो। हाम्रो इन्दिरा लिम्बू हुनुहुँदो रहेछ, 80 वर्षको आमा, उहाँ युकेदेखि, र उहाँले त्यसरी बुझिदिनु भएकोमा र उहाँलाई सन्दुक रुइतको चाहिँ किनभने उहाँलाई 38 वर्ष पहिले उहाँको आँखा सर्जरी गरेको रहेछ, गरिदिनु भएको रहेछ सन्दुक रुइतले।
ओहो, हजुर,
अनि सन्दुक रुइतले दिएको दृष्टि अहिले पनि उहाँसँग यथावत रहेछ।
छ,
त्यो भएको कारणले पनि उहाँले भावविह्वल भएर मैले आँखाको भित्र सन्दुक रुइतको बनाउने चर्चा उहाँको सामु पुगेपछि उहाँले सम्मान स्वरूप मलाई 10,000 रुपियाँ पनि पठाइदिनु भएको रहेछ। र उहाँलाई धेरै धेरै सम्मान छ हाम्रो पनि, मेरो पनि।
दर्शक महानुभाव, स्वागत गर्न चाहन्छु। यतिखेर म ढुङ्गे कला पार्क धरान 4 खैरेनीटारमा आएको छु। विशेष गरी यो धरान 4का वडाध्यक्षज्यूको परिकल्पनामा बन्दै गरेको यो ढुङ्गे कला पार्क बनिरहेको छ र बन्ने क्रम जारी रहेको छ भने आज यो भित्र के के भन्दैछन् त संरचनाहरू, यो ढुङ्गामा के के लेखिँदैछन् त, त्यो जानकारी गराउनुको लागि म आएको छु। भिडियो हेर्दै गर्नुहोला।
उहाँले सम्मान स्वरूप होइन मेरो कलालाई चाहिँ बुझिदिनु भयो, मानिदिनु भयो। हाम्रो इन्दिरा लिम्बू हुनुहुँदो रहेछ, 80 वर्षको आमा, उहाँ युकेदेखि, र उहाँले त्यसरी बुझिदिनु भएकोमा र उहाँलाई सन्दुक रुइतको चाहिँ किनभने उहाँलाई 38 वर्ष पहिले उहाँको आँखा सर्जरी गरेको रहेछ, गरिदिनु भएको रहेछ सन्दुक रुइतले।
ओहो, हजुर,
अनि सन्दुक रुइतले दिएको दृष्टि अहिले पनि उहाँसँग यथावत रहेछ।
छ,
त्यो भएको कारणले पनि उहाँले भावविह्वल भएर मैले आँखाको भित्र सन्दुक रुइतको बनाउने चर्चा उहाँको सामु पुगेपछि उहाँले सम्मान स्वरूप मलाई 10,000 रुपियाँ पनि पठाइदिनु भएको रहेछ। र उहाँलाई धेरै धेरै सम्मान छ हाम्रो पनि, मेरो पनि। उहाँले यसरी सम्झिदिनु भयो, हाम्रो कलालाई मानिदिनु भयो, कलालाई बुझिदिनु भयो होइन।
है।
कला त राम्रो नराम्रो भन्ने कुरा आफ्नो ठाउँमा छ र त्यसको मर्म चाहिँ बुझिदिनु पऱ्यो होइन। मर्म उहाँले बुझिदिनु भयो ठ्याक्कै। यसो भन्नाले धन्यवाद छ उहाँलाई भने।
शङ्कर सर, अब पाखरीबासबाट आउनुभयो यो कला क्याम्पमा।
हजुर
यो कला क्याम्प यस्तो हार्ड काम, यो ढुङ्गा काटेको हामी देखिरहेछौँ। ढुङ्गालाई खोपेर एउटा कला चाहिँ सिर्जना गर्नुपर्ने।
हजुर
आज तपाईँहरू 4जना हुनुहुन्छ, जम्मा 12जना सम्पर्कमा आउनुभएको मध्येमा 4जना, हिजोदेखि 2जना थपेर 4जना हुनुहुन्छ।
हजुर।
तपाईँले चाहिँ यहाँ आएर चाहिँ के गर्छु भन्ने सोच लिएर हिँड्नु भएको थियो?
मैले योभन्दा पहिल्यै रोजन सरले मलाई भन्नुभएको थियो, हाम्रो यस्तो यस्तो छ सन्दुक रुइत, त्यसै गरी महावीर पुन होइन, त्यसै गरी कुलमान घिसिङ, यस्तो यस्तो व्यक्तिहरूको चाहिँ हामी बनाउँछौँ होला भन्नुभएको थियो। मैले उहाँदेखि नै सन्दुक रुइतको चाहिँ कन्सेप्ट नै एकदम राखेर आइरहेको थिएँ। यहाँ आएर पनि मैले भनेँ म सन्दुक रुइतको बनाउन चाहन्छु भनेर भनिरहेको थिएँ। र भन्दै मलाई त्यही मौका मिल्यो र मैले सन्दुक रुइतको बनाउने कोसिस गर्दै थिएँ। साथीहरूले पनि सरसल्लाह दिनुभयो, यसको नानीमै राख्दा ठिक हुन्छ सन्दुक रुइत, आँखाको नानीमा।
ओहो, आँखाको नानीमा।
र मैले चाहिँ के सोचेको थिएँ अझ भने नानीमा सन्दुक रुइत बसेर होइन, हातले चाहिँ पर्दा निकालेको यसरी त्यो पट्टी हुन्छ नि, त्यो पट्टी फ्यालेको, तर ढुङ्गोमा अलिक सम्भव समय थोरै भएको कारणले त्यो चाहिँ मैले अलिक सम्भव नभएर अर्को रिलिफमै सन्दुक रुइतलाई राखिदिने एउटा निर्णय गरियो, समय नभएको कारणले।
अह, हजुर
अनि अर्को पनि थियो एउटा मेरो पर एउटा ढुङ्गा चुच पनि गरेको थिएँ मैले, त्यो सगरमाथा जस्तो दुईवटा चुच्चो भएको ढुङ्गा छ त्यहाँनिर चाहिँ हाम्रो धरानमा त अब श्रमदानले प्रचलित छ होइन, तल फेदोदेखि चाहिँ ढुङ्गा बोकेर यसरी मान्छेले पास गर्दै गर्दै गएको एउटा राउन्ड बनाएर टुप्पोमा चाहिँ धरान लेखेर होइन, धरानमा चाहिँ एउटा ढुङ्गो राख्दै गरेको चाहिँ मैले सोचिरहेको थिएँ।
हजुर, ओहो, हजुर, ओहो, कति राम्रो कन्सेप्ट है।
त्यो पनि अब कमसेकम 3 महिना लाग्ने जस्तो बुझियो यसो अनुसन्धान गर्दा।
हजुर
त्यो पनि अहिले अब पछि एकचोटि म घर गएर आएर अनि त्यस पछाडि फेरि मैले गर्छु जस्तो लागिरहेको छ अहिलेसम्म चाहिँ।
हजुर, हाम्रो शिव नाना हुनुहुन्छ, दिदी मार्फत आए।
अब हजुर हजुर
दिदी, आज त्यो मैले भिडियो अहिले देखाएको त छैनौँ हामीले होइन, हाम्रो शङ्करजीले बनाउनु भएको दृश्यले युकेमा हुने आमाको मन तान्यो है।
हजुर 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 हजुर, मन तान्यो। हजुर, अब मन कसरी तान्यो भने वास्तवमा डाक्टर सन्दुक रोहितलाई संसारले चिन्नुहुन्छ होइन, एउटा महावीर पुनलाई जसले पनि चिन्नु सबैले चिन्नुहुन्छ, अनि हाम्रो महावीर पुनलाई चिन्नुहुन्छ सबैले।
तपाईँलाई चाहिँ कस्तो लाग्यो पर्सनल्ली? हजुर
त्यसरी नै आज संसारलाई उहाँलाई चिनाउने भनेको मिडियाहरू नै हो होइन।
हजुर
एउटा मिडियाकै कारणले गर्दाखेरि आज उहाँले चाहिँ उहाँ इन्दिरा आमाको 38 वर्ष अगाडि चाहिँ उहाँ डाक्टर सन्दुक रोहितले चाहिँ अपरेसन गर्नुभएको थियो भनेपछि होइन, त्यो चाहिँ उहाँलाई चाहिँ कसले गर्दाखेरि चाहिँ म अहिले संसार के अरे
देख्छु त
देखिरहेको छु।
देखिरहेको छु त होइन, यो संसारभित्र बाँचिरहेको छु त डाक्टर सन्दुक रोहितको कारणले गर्दाखेरि। त्यही पनि मलाई थाहा थिएन कि यहाँ ढुङ्गामा कला खोपिँदैछ, तर चाहिँ कि त्यहाँ चाहिँ सन्दुक रोहितको चाहिँ मूर्ति फोटो खोपिँदैछ भन्ने कुरा मलाई थाहा थिएन। उहाँले भन्नुभएपछि मलाई थाहा पाएँ होइन।
है। हजुर
त्यसले गर्दाखेरि चाहिँ भाइको के अरे पाक्रीबास बस्नुहुन्छ, भाइको नाम शङ्कर होइन।
हजुर हजुर
अनि उहाँलाई चाहिँ दिनु होला नानी भनेर भनेपछि उहाँले चाहिँ कसरी चाहिँ निहालेर के अरे सुन्नु हुँदो रहेछ त, हेर्नु हुँदो रहेछ त
हजुर
हो नि।
होइन। अनि अघि मैले सबैजना 2 बजी जाउँ है भनेर भनेको थिएँ। अघि आउनु दिपेश भाइ आउनुभयो, आमाले पठाउनु भएको 10,000 चाहिँ मैले चाहिँ उहाँलाई हस्तान्तरण गरिसकेँ।
हजुर
हिजो बेलुका मात्रै 9:30 बजी मैले हाम्रो वडा अध्यक्षज्यूलाई यस्तो यस्तो आएको छ है, भाइलाई चाहिँ पुरस्कार आएको थियो भनेर उहाँले सुनाउनु भएछ। भएको थिएन अरे बिहानै भाइले चाहिँ सपनामा आज राति चाहिँ सपनामा चाहिँ माछा सपना देख्नु भयो अरे क्या,
माछा पक्रे
माछा पक्रिँदै गरेको देखेको थिएँ,
ओहो,
माछा पक्रिँदै गर।
अनि साथीलाई सुनाएँ, ए दाइ तपाईँलाई पैसा आउँछ आज भन्दै हुन्थ्यो। अनि हो र भन्दै थिएँ, नभन्दै हेर्नु न कस्तो रियल सपना पनि मिल्दो रहेछ कहिलेकाहीँ।
है
अनि ठ्याक्कै उहाँलाई मैले आफ्नै हातले 10,000 प्रदान गर्न पाएँ। अब अस्ति अस्ति आएको थिइनँ, आज शुभ त्यो अङ्ग्रेजी वर्ष नयाँ वर्ष
नयाँ साल पनि
एकै गते।
एक तारिक होइन, त्यही पनि अब इन्दिरा आमाको जन्मदिनमा उहाँलाई चाहिँ कि डाक्टर सन्दुक रोहितको आँखाको नानीभित्र कुदाइरहने, त्यसमा अब कोरिरहने कला भएको व्यक्तिसँग चाहिँ कि मैले चाहिँ 10,000 रुपियाँ यसरी हस्तान्तरण गर्नु पाउनु।
तारिक
कोही कोही बेला चाहिँ म पनि धेरै भाग्यमानी रहेछु मेयर हर्क साम्पाङ आइकन होइन, हामीलाई पनि संसारले हेर्ने तपाईँहरूको कारणले गर्दा हामीलाई पनि चिन्ने मौका पाएको छौँ।
हजुर
आज बिहानै पनि 5,53,270 प्रकाश दाजुको परिवारहरू यो अमेरिकादेखि आउनुभयो, मलाई नै खोज्दै खोज्दै आउनुभयो है। कति वर्ष पछाडि मैले भुलिसकेको थिएँ होइन। र मैले सामाजिक अभियन्ता भएर त होइन, अब हाम्रो मेयर हर्क साम्पाङले भन्दा धेरै पहिलादेखि मैले चाहिँ एउटा अभियन्ताको रूपमा म काम गर्दै आएँ होइन। र त्यतिखेरको र अहिलेको चाहिँ मेरो चिनारी फरक पाउँछु क्या भाइ होइन। त्यतिखेर चाहिँ एउटा आपतकालीन आपद विपद आइपरेका मान्छेहरूले मात्रै मलाई सम्झिनुहुन्थ्यो, लौ न धरानमा यस्तो भए त त्यस्तो भए त लु न केही गरिदिनुहोस् भन्नुहुन्थ्यो।
हजुर
मैले सकेको जसको पनि एउटा सहयोग गर्ने थिएँ, गर्थेँ। तर अहिले त यति धेरै कि आजकोसँग गरेर करोड चाहिँ कि एक मेरो म मार्फतबाट सुम्निमा पारुहाङको 1 करोड लगभग पुगिसक्यो म
हजुर
डोनेसन पुगिसक्यो।
मार्फत
हजुर
है हजुर
होइन।
ठुलो योगदान हजुरको पनि।
मेरो आफन्त नल नाता अब चिनेको नचिनेको सबैजनाले यसरी नै मिडियाहरूको कारणले गर्दाखेरि एउटा संसारले चिन्ने अवसर पाएका छौँ, उहाँहरूको मन जित्न सकेका छौँ। हर्क साम्पाङको कामलाई चाहिँ के अब होइन एउटा पारदर्शिता रूपमा काम गरेर चाहिँ के हामीले यसो गरेको कारण गर्दाखेरि चाहिँ सायद विश्वास लागेर होला होइन।
हजुर
अब यो यही हप्ताभित्रमा अस्ति दिदीहरूले पनि एउटै परिवारले घरमै बोलाउनु भयो, अनि 6 लाख अनि 8,037 रुपियाँ घरमै गएर लिएर चाहिँ के अब सुम्निमा पारुहाङलाई अनि बुझाइयो। आज 6 लाख 6 लाख 7 लाखै भयो आज पनि होइन।
हजुर
यसरी नै अब विशेष त मिडियाहरूकै कारणले गर्दाखेरि नै हामीले यसरी हरेक सहयोग जुट्न पाएका छौँ। यसरी नै राम्रो राम्रो कला भएका व्यक्तिहरूसँग भेट्न पाएका छौँ, तपाईँहरूसँग जोडिन पाएका छौँ। अहिले त हामी एकदमै भाग्यमानी हो भन्ने मलाई लाग्छ।
हजुर दिदी, अब साँच्चै भन्नुपर्दा तपाईँले त्यो उहाँको कला हेर्नुभयो, ढुङ्गामा खोप्ने कुरा है।
धन्यवाद। हजुर हजुर हजुर
सुदन किराँतीज्यू पनि आउनुभयो र यहाँ हाम्रो व्याकुल माइलाको रचनामा रहेको राष्ट्रिय गान हेरेर एउटा इतिहास खोपियो, एउटा 100 वर्षपछि चाहिँ पुरातात्विक महत्त्वको विषय बन्नेछ यो ढुङ्गाको कला।
हजुर
अरू कलाभन्दा ढुङ्गा कला ऐतिहासिक भन्ने कुरा थियो है।
हजुर
अनि एक प्रकारले चाहिँ यो कला पार्कको कन्सेप्ट चाहिँ यहाँ सुरु भएको छ, यसलाई तपाईँ कसरी लिनुहुन्छ ढुङ्गे कला त्यो पनि?
हजुर। अब ढुङ्गे कला है, कला त मान्छेभित्र हामी जन्मिसकेपछि सबैसँग एउटा न एउटा कला हुन्छ। जस्तै मसँग बोल्ने कला होला, तपाईँहरूसँग प्रश्न गर्ने कला होला, अब कसैलाई गीत गाउने कला हुन्छ, सङ्गीत भर्ने कला हुन्छ होइन।
अब साहित्यप्रति हरेक कला हुन्छ, तर सबैभन्दा अचम्मको कला चाहिँ ढुङ्गामा कला खोप्ने कलाकार कस्तो हुन्छ होला भन्ने लाग्थ्यो मलाई। तालतलामा गइसकिसकेपछि होइन, यो कन्सेप्ट वास्तवमा धरानमा पनि त्यो म चाहिँ माथि कल्पना गरिरहन्थेँ क्या। अब खोलाभित्रको ढुङ्गा त्यत्रो हामीले कलेक्सन गरेर निकालिएको छ। यहाँ चाहिँ मेयर हर्क साम्पाङको नक्सा चाहिँ कसैले ढुङ्गामा खोपेर यहाँ राखिदिन पाए पनि इतिहासमा चाहिँ कि त्यो मेयर हर्क साम्पाङको के अरे मूर्ति खोप्ने मान्छेलाई चाहिँ सबैले संसारले चिन्थ्यो होला भनेर म परिकल्पना गरिरहन्थेँ क्या, गरिरहन्थेँ त्यो।
हजुर
आज सोही पनि यो एउटा चाहिँ यसलाई चाहिँ पारिपट्टि दाह संस्कार गर्ने ठाउँ हो होइन, यसरी चिनिन्थ्यो।
हजुर हजुर
आज पाक ढुङ्गे पाक भनेर चिनिसक्यो, चिनाइसक्यो होइन।
है
यो परिकल्पनाकार हाम्रो वडा अध्यक्ष धनबहादुर राईको परिकल्पनालाई चाहिँ म उच्च सम्मान गर्न चाहन्छु। यो भनेको जुग जुग रहन्छ होइन, नफुटेर जान्छ।
हजुर
फुटाइयो भनेदेखि त पहाडा पनि फुट्छ, चट्टान पनि फुट्छ होइन, अनि उथल पुथल भए पनि यो
जाँदैन जाँदैन, धरती उथल पुथल भए पनि मुनि परे पनि यो निकाल्दाखेरि उस्तै हुन्छ फेरि।
है
उस्तै हुन्छ के भनेपछि
हजुर
त्यो त्यस्तो खोपिएको छ होइन
त्यसरी यो चाहिँ एउटा इतिहास अरू ऐतिहासिक कामको परिकल्पनाकार चाहिँ हाम्रो वडा अध्यक्ष धनबहादुर राईलाई चाहिँ हामी चाहिँ सम्मान गर्नुपर्छ। उहाँलाई चाहिँ एकदमै धन्यवाद दिनुपर्छ सबैजनाले। उहाँको नाम पनि यो धरानले भुल्ने छैन, हाम्रो मेयरले भने जस्तै, मेयर जस्तै।
है। शङ्कर सर आज हाम्रो शिव नानाको छेउमा रहनु भएको छ।
हजुर
उहाँ चाहिँ धरानको अभियानमा अत्यन्त सक्रिय व्यक्ति हुनुहुन्छ होइन, र उहाँ फेरि पूर्व जनप्रतिनिधि पनि हुनुहुन्छ है।
हजुर हजुर हजुर
अहिले यति धेरै खटिरहनु भएको छ, तपाईँको चाहिँ हजारौँ श्रमदातालाई खाना खुवाउनुहुन्छ हरेक शनिबार।
हजुर
र अब धेरै साथीहरूले नारा पनि बनाएको छ, जहाँ शिव नाना त्यहाँ मासु खाना भन्ने नारा पनि छ है।
हजुर हजुर
दिदीले त्यो हिसाबमा सहयोग जुटाइरहनुहुन्छ होइन। आज तपाईँ पनि उहाँ मार्फतै पुरस्कृत हुनुभएको छ होइन।
हजुर।
तपाईँले कहिले सोच्नु भएको थियो म यसरी चाहिँ म एउटा कला यसो गर्दाखेरि म पुरस्कार पाउँछु, म कसैले मलाई सम्झिन्छन्, यसरी सम्मान गर्छन् भन्ने लागेको थियो?
मलाई यस्तो लागेको थिएन र म यस सम्मान पाउँछु पछि पुरस्कार पाउँछु भनेर सोचेर काम गर्न थालेको पनि होइन होइन।
आएको पनि होइन। ओहो
अब कर्म गर्दै जाउँ होइन, फल पछि अब कर्म अनुसारकै मिल्ने हो। राम्रो कर्म गर्दै गयो भने फल मिल्छ अवश्य भन्ने सोचेर आएको थिएँ मैले। र शिवनाना दिदीसँग भेटघाट आज भयो, कति फ्ल्याङ्की हुनुहुन्छ, कति खुल्ला हुनुहुन्छ, कति सहयोगी हुनुहुन्छ होइन।
है हजुर हजुर
उहाँले सङ्घर्ष धेरै गरिसक्नु भएको रहेछ यहाँ धरानमा। अब मलाई चाहिँ त्यति थाहा थिएन, धरानमा त्यति आउँदिनँ भन्थे। आज उहाँलाई देखेर चाहिँ लाग्छ उहाँले आफ्नो छेउछाउमा भएको विरोधीहरूलाई चाहिँ टिक्न दिनुहुन्न नै जस्तो लाग्यो होइन।
ओहो है
र उहाँको हातबाट पुरस्कार सम्मानित पाएँ। उहाँले आज हामीलाई खाजा खुवाउनु भयो, आफ्नो नानीहरूलाई जस्तै गरेर खाजा खानु खुवाउनु भयो।
ओहो खाजा पनि दिदीले खुवाउनु भयो।
र यसै गरी उहाँले बाँकी भोका तिर्खा भोका पेटहरू जति छन् धरानमा उहाँहरूलाई पनि उहाँले भेट्नुभयो भने त भोकै त कहिले छोड्नुहुन्न जस्तो लाग्यो होइन।
हजुर
उहाँ एउटा पछि एउटा मदर, धरानको एउटा मदरको रूपमा चाहिँ विकसित हुनुहुन्छ भन्ने मैले सोचिरहेको छु।
मदर टेरेसा ओहो है।
हजुर
दिदी शङ्करजीले के भन्नुभयो तपाईँलाई?
अब हुन त अब अहिले अब के अरे हजारौँको आमा बन्ने अवसर एउटा श्रमदानको कारणले गर्दा भएको छु। त्यो कुरामा मलाई एकदम गौरवान्वित हुन्छु क्या भाइ। अब बोल्दा बोल्दा कोही बेला भावविह्वल पनि भइन्छ होइन।
हुन्छ हजुर
अब हजारौँ व्यक्तिहरूले चाहिँ के सहयोग गर्नुहुन्छ, 50 लाख पैसा खायो भन्छ होइन। अब म मार्फतबाट चाहिँ कि 10 लाख के अरे हाराहारीमा चाहिँ के अरे खानाको पैसा आइसकिसकेको छ होइन। अब करिब चाहिँ अब 4-5 जनाको मात्रै बाँकी छ, मैले सबै ढड्डा बनाएर राखेको छु होइन। अब किन चाहिँ अब शिवनानालाई मात्रै सबैले नाम तोकेर पठाउने त होइन। हामीले यो पनि एउटा सुन राम्रो कामको निम्ति हामीले काम गरेका छौँ, एउटा सबैको आमा बन्न पाइएको छ होइन। स्पष्ट बोलेर पनि मान्छेको मन जितिएको छ, पारदर्शी भएर पनि जितिएको छ।
हजुर
यसरी नै अब सायद चाहिँ कि अब हाम्रो पहिलो भेट हो, सायद मेरो बोलीले सायद चाहिँ कि मेरो चाहिँ कि अब मलाई विश्वास गरेर पठाउनु भएको, जसले चाहिँ अब इन्दिरा लिम्बू आमाले पठाउनु भएको सहयोग चाहिँ सायद उहाँको लागि पहिलो पुरस्कार हुन पनि सक्छ, त्यो कारणले भन्न सक्छ होइन।
हजुर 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 हो सर, एकदमै मेरो जिन्दगीको फर्स्ट पहिलो मेरो कामलाई
हजुर।
पहिलो पुरस्कार कलाकारिता गर्दाखेरिको पहिलो पुरस्कार।
हजुर मेरो हजुर पहिलो पुरस्कारै हो यो।
वाह
र म चाहिँ गाउँको लेभलमा काम गरिराखेको मान्छे होइन।
ठाउँको ठाउँ।
हजुर
अब यहाँ आएर कोही वर्कसप खोलेर ठुलो थिएन, मेरो चाहिँ गाउँमै खालि चाहिँ म नबस्ने, सानोतिनोहरू चाहिँ साथीभाइहरूले अब मसँग त यति छ हौ थोरै छ भन्दाखेरि ल ठिक छ भन्दै एउटा हिसाबले गर्दै गर्दै हिँडेको मान्छे। आज उहाँहरूसँग भेट भयो, उहाँहरूले यति हजुरहरू मिडियाहरू आउनुहुन्छ दिनै पछि म चाहिँ कस्तो लाग्छ भने काहीँ स्वर्गमा आएको जस्तो क्या, धरतीबाट आएको जस्तो लागिरहेछ। अनि पहिला त यसरी इन्टरभ्यू दिन ओर्न पनि अलिकति आफूलाई अप्ठ्यारो अप्ठ्यारो लाग्थ्यो, अब बिस्तारै बिस्तारै बानी हुँदैछ बोल्नुलाई म पनि।
हजुर
अनि आज त झन् विशेष खुसी, आज दिदीलाई देख्न पाइयो। दिदी एकदम हँसमुख हुनुहुन्छ, एकदम हँसिलो हुनुहुन्छ र उहाँसँग प्रभावित छु म। ढुङ्गोमा कुद्ने मौका मिल्छ मिल्दैन, तर मनमा चाहिँ मैले उहाँको मूर्ति पनि कुदिसकेको छु।
ओहो, पक्कै पनि यो ढुङ्गे कला पार्कमा शिवनानाबाट केही न केही एउटा ढुङ्गामा लेखाउने अभियान पक्कै हुनेछ भन्ने हामीलाई लागेको छ।
हजुर हजुर हजुर
शङ्कर सरलाई नै लेखाउनुहुन्छ भन्ने हामीलाई पनि विश्वास लागेको छ। हो कि दिदी, भन्नुहोस् त?
हजुर
हजुर, हेर्दैन त्यो त सबभन्दा ठुलो कुरो अब मन हुन्छ होइन।
हजुर।
एउटा मन भयो भनेदेखि पहाड फोडेर पनि गर्न सकिन्छ होइन।
हजुर
अब सबभन्दा ठुलोको मन भयो भनेदेखि गर्न नसकिने कुरा होइन, गर्न सकिन्छ। र त्यसै पनि म अरू जस्तै चाहिँ कि त्यो पत्थर जस्तो मन भएको मान्छे होइन है। अनि त्यसले गर्दा गर्न सकिन्छ।
हाम्रो दिदीले अब शिवना हजुर
केही गर्ने सोच मलाई पनि छ होइन। अघि मैले कुराहरू पनि राखेको छु।
हजुर
अब हेर्दै जाउँ, गर्दै जाउँ, गर्दैसम्म कहाँसम्म सफल भइन्छ।
हजुर समयले साथ दिँदै गयो भने
समयले साथ दिँदै गयो।
हजुर
हजुर सम्भव छ
सबैभन्दा चाहिँ उहाँको यहाँको चारजना मध्येको चाहिँ परिकल्पना चाहिँ सबैभन्दा मलाई चाहिँ बेस्ट चाहिँ उहाँकै लाग्यो। किन भन्नुहुन्छ भनेदेखि हामी मान्छे जन्मिसकेपछि चाहिँ हाम्रो बाउआमाले जन्म, बाउ र आमाको कार्मिक सम्बन्धको कारण गर्दाखेरि हाम्रो जन्म हुन्छ।
हजुर हजुर
हामीले जन्मिसकेपछि यो संसारमा उज्यालो हेर्नको निम्ति आँखा छैन भनेदेखि आँखा हामीले जन्मेको त्यो अर्थ भएन होइन।
हजुर अर्थै भयो। हजुर
त्यसले गर्दाखेरि एउटा ढुङ्गामा आँखाको नानीभित्र चाहिँ उहाँले चाहिँ डाक्टर सन्दुक रोहित खोप्नु भएको छ
सन्दुक
हजुर
होइन। त्यसमा यस्तो सोच्यो भनेदेखि हरेक कुराहरू बोल्छ क्या त्यहाँ होइन।
हजुर हो नि।
हामीले चाहिँ अब सायद कति अन्धकारमा बस्नु भएको थियो होला, उहाँले चाहिँ संसार देखाउनु भएको छ, कतिले दृष्टि गुमाउनु भएको छ, दिनु भएको छ होइन।
हजुर हो नि।
अनि एकदमै उहाँको कन्सेप्ट एकदमै क्या मलाई नै मन छुयो क्या भाइ, यहाँ आइसकिसकेपछि उहाँको त्यो कला देखिसकेपछि। अनि त्यसै गरेर एकजना भाइले चाहिँ, लिम्बू भाइले चाहिँ त्यहाँनिर चाहिँ बल्ब बनाउँदै हुँदो रहेछ।
हजुर
बल बनाउँदै हुन्छ।
त उहाँ त बल्ब होइन, हामी यो संसार हामी छौँ, हामी जतिसुकै महान महान व्यक्ति नै भने विद्वान नै भए पनि होइन, साइन्टिस्ट नै भए पनि उज्यालो छैन भनेदेखि अन्धकारमा त हामी न त त्यहाँ कुनै चिज कोर्न सकिन्छ, न त त्यहाँ हामी कुनै चिज बोल्न नै सकिन्छ, न त एक आपस पो सबैभन्दा चाहिँ कि नजिकको श्रीमान श्रीमती नै चिन्न सकिन्छ, अँध्यारोभित्र चिन्न सकिन्छ त।
हजुर
दृष्टिविहीन भन्दा त छामेर अब चिन्न सक्ने अब त्यो उयो हुन्छ, क्षमता हुन्छ होइन।
क्षमता होला
हजुर
तर हामी सबैकोमा त्यो क्षमता हुँदैन भने एउटा बल्ब बनाउँदै हुनुहुन्छ, त्यो पनि महान हो।
त्यो चाहिँ कुलमान घिसिङको सम्मानमा।
कुलमान घिसिङ सवालमा होइन।
हजुर हजुर हजुर
त्यसरी नै अब अर्को एकजना भाइले बनाउँदै हुनुहुँदो रहेछ, पुस्तक बनाउँदै हुनुहुँदो रहेछ होइन, ज्ञानको भण्डार।
ज्ञानको भण्डार।
त्यो ज्ञानको त्यो पुस्तकभित्र पढ्यौँ भनेदेखि अब के अरे त्यहाँ हरेक हुन्छ क्या, त्यहाँनिर राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ। त्यही किताबभित्र पढेर मान्छे डाक्टर हुन्छ, बचाउने, यी आँखाको आँखा दिने होइन। त्यो पुस्तक नभएदेखि हामी के भन्न सक्छौँ त, के पनि भन्न सकिँदैन त होइन।
हो नि।
एउटा त्यस्तै भन्न चाहिँ अब उतातिर चाहिँ सबैभन्दा चाहिँ एकदम निखारिएको कला चाहिँ उहाँसँग रहेछ
हजुर
हजुर, कन्टेम्पोरेरी छ उहाँको।
है। अब होइन, अब उहाँको कला देखेर चाहिँ सायद चाहिँ कि यहाँ के छ भनेर चाहिँ म चाहिँ त्यो ताल तलैमा जाँदाखेरि चाहिँ एउटा ढुङ्गामा चाहिँ क्या 10चोटि एउटा ढुङ्गामा वरिपरि घुमेर हेरेको छु क्या, यसले के भन्न खोजेको छ, यो के बनाउन खोजेको भनेर चाहिँ क्या सायद उहाँकोमा चाहिँ कला चाहिँ त्यो रहेछ होइन।
हजुर,
गहिरो अर्थ छ उहाँकोमा, गहिरो अर्थ छ।
अनि गहिरो अर्थ छ भनेर भन्नुभयो होइन। तीहरू पनि त्यसले गर्दाखेरि चाहिँ उहाँहरूसँग आज कलाभित्रको कला, लुकेको कला त होइन, उहाँहरूको चाहिँ कला त कलै थियो, तर चाहिँ के अब चाहिँ उहाँहरूको कला अझै निख्रिएर जानेछ
ढुङ्गामा
हजुर
होइन।
हजुर
अब धरानको इतिहासमा ढुङ्गामा उहाँहरूको आफ्नो कला खोपिसकेपछि चाहिँ कसले नचिन्ला र उहाँहरूलाई होइन।
है
अनि अब उहाँहरूको कलालाई खोजिनेछ होइन, देशभरकोहरूले चाहिँ के खोजिनेछ। यस्तै ढुङ्गामा कला प्रतियोगिता पनि होस् भन्न चाहन्छु होइन।
हजुर
अनि एउटा प्रतियोगिता भइसकिसक्यो हुँदैछ भनौँ भनेदेखि अझै कला निक्लिन्छ क्या। अब वक्तित्व कलामा चाहिँ म पहिला भाग लिन्थेँ क्या भाइ होइन, हुँदैछ भाग लिँदैछु भन्दा त एक हप्ता अगाडिदेखि म प्रिपेयर हुनु पऱ्यो नि होइन।
हजुर
हरेक कुरा चाहिँ प्रतियोगिता गरायो भनेदेखि चाहिँ त्यहाँ अझै निक्रेर गइन्छ। यस्तै छ कि अब ढुङ्गाको कला प्रतियोगितामा पनि पहिलो भयो अरे दोस्रो भयो भनेर चाहिँ सुन्न पाउँ, उहाँलाई चाहिँ शुभकामना छ।
हस्, धन्यवाद दिदी है, शङ्करजीलाई बधाई है त।
धन्यवाद। हस् हुन्छ, हस्
धन्यवाद।
हस्।
हजुर।
धन्यवाद, thank you.
Shankar sir, तपाईँ कहाँ के आँखाको यो कहाँ बनाउँदै हुनुहुन्छ, एकचोटि देखाइदिनु न।
हजुर यहाँ हेर्नु होला, मेरो यहाँ बन्दैछ
दर्शक यसरी चाहिँ उहाँहरूले यो यति सुन्दर
हो हो, यो
यहाँ
आँखाको
चाहिँ
हजुर सन्दुक रोहितको होइन।
यो चाहिँ सन्दुक रोहितको तस्बिरै।
हजुर यहाँ तस्बिर हुँदैछ हाम्रो
हो हो
एकछिन माथि पनि राख्दैन तस्बिर राख्छु।
रेलिक बन्दैछ होइन। यसमा 3D त्यो ऊ चाहिँ रियालिटी बन्दैन, रिलिफमा उहाँलाई दर्शाउनलाई उहाँको फेस राखिएको छ।
हजुर
र यहाँ आँखाको नानी हो होइन। यहाँ भित्र चाहिँ अब यो अलिकति भित्र जान्छ यो भाग, र त्यहाँ चाहिँ हाम्रो यो बिजुलीबाट निक्लेको प्रकाशको जस्तो ज्योति जस्तो यस्तो यस्तो चाहिँ हामी यहाँभित्र राख्नेछौँ।
हजुर
त्यसले अझ सन्दुक रुइतकोलाई अझ दर्शाउँछ, उहाँ एउटा दृश्य हो, दृष्टि हो भन्ने कुरा र यसरी नै हुँदैछ।
यो तपाईँलाई यो आँखा मात्रै बनाउने भन्ने खालको कुरा थियो, लास्टमा त उहाँको तस्बिर आयो,
हजुर होइन, मैले सन्दुक रुइतलाई त्यही बारेमा नै बनाउने भनेर कन्सेप्ट बनाएर घरबाट झरेँ।
तस्बिर बोकेर आउनु भयो?
तस्बिर बोकेको होइन, यहीँ लिइहालेको।
हजुर
तर रोजन सरसँग यहाँ आइकन अध्यक्षज्यूसँग अघिल्लो दिन मलाई चाहिँ सन्दुक रुइतको बनाउन मन छ, के गरौँ भनेपछि होइन ठिक छ, तपाईँको इच्छाले जे छ बनाउनुहोस् भन्नुभयो। अनि भोलिपल्ट मैले यो ढुङ्गाको आकार पनि हेरेँ, आँखै जस्तो ढुङ्गा कहाँदेखि ठ्याक्क फेरि आइरहेको हेर्नु
है, हजुर,
जुरेको होइन?
आइरहेको। अनि मैले यसो हाम्रो साथी हुनुहुन्थ्यो सुमन सर, उहाँसँग आँखाको बारेमा सोचेँ सन्दुक रुइतलाई कसरी राखौँ भन्दा उहाँले यसलाई नानीमा राख्नु राम्रो हुन्छ भनेर उहाँले सल्लाह दिनुभयो होइन।
ओहो, हजुर।
फेरि अनि यो सुरुवात भयो हाम्रो कामको।
तपाईँ दुईजनाको
हजुर, संयुक्त प्रयासमा हो हाम्रो यो।
कन्सेप्ट
यहाँ चाहिँ म एक्लैले नै गरेको भन्ने कुरो होइन, साथीहरूले सहयोग गर्नुभएको छ मलाई धेरै होइन।
ए
है
अहिले पनि अब प्रतिक्रिया क्रिया प्रतिक्रियाहरू म सुन्छु, सुन्दै गर्ने हो म, त्यो हो साथीभाइहरूको होइन सरसल्लाह, यहाँहरूको पनि सल्लाह के गर्दा ठिक हुन्छ त्यो हजुरहरूले पनि भन्दाखेरि मलाई चाहिँ यस्तो उस्तो लाग्दैन, एकदम म चाहिँ प्रतिक्रिया क्रिया प्रतिक्रिया सुनेरै काम गर्दै जाने।
हो हो हो।
है।
हजुर
भनेपछि हाम्रो शङ्कर सरले चाहिँ सन्दुक रोहितलाई आँखाको नानीमा यसरी राख्नु भएको छ होइन।
हजुर हजुर
आज यो ढुङ्गे कला पार्कमा सबैभन्दा धेरै चर्चामा आयो यो कला चाहिँ।
हजुर
यो कला चाहिँ
तपाईँलाई कस्तो लाग्छ? म यति यो बनाउँदा यस्तो यो तरिकाले चर्चा हुन्छ, यति टाढाबाट यसरी चाहिँ म चाहिँ सम्मानित हुन्छु भन्ने लागेको थियो?
हजुर। मलाई कहीँ न कहीँ यस्तो चाहिँ लाग्थ्यो, मैले यो धारणाले चाहिँ सबको मन छुन्छ भन्ने चाहिँ मलाई थियो होइन, मनमा चाहिँ थियो।
ए मनमा चाहिँ बस्थ्यो,
सन्दुक रुइतलाई चाहिँ अब लाखौँ मान्छेले लाखौँ मान्छेको दृष्टि दिनुभएको छ होइन।
हजुर,
विदेशले पनि, नेपालले भन्दा विदेशले धेरै उहाँलाई पहिचान गरेर पुरस्कार वितरण गरेको छ उहाँको लागि। नेपालले अझ केही गर्न नसकेको होला होइन उहाँको लागि, तर त्यही भएर पनि उहाँको मनले चाहिँ सबलाई छुन्छ भन्ने कुरा मैले थियो मलाई कहीँ न कहीँ।
सन्दुक रोहित, डाक्टर सन्दुक रोहितलाई तपाईँ यो भिडियो हेरिरहनु भएको छ, के भन्नुहुन्छ तपाईँ?
उहाँलाई म के भन्छु भने उहाँलाई मेरो दृष्टिले देख्न पाउँछ पाउँदैन एकचोटि होइन, अझ देख्नु पाएदेखि भगवान् बराबर मान्थेँ होला म सायद।
हेर्नै मन छ।
है, आँखाको नानीमा यसरी नै राखिने हो
ओहो
हजुर एकदमै उहाँ त हुनुहुन्छ अलरेडी, हामी तपाईँ हाम्रो आँखाको नानी नै हुनुहुन्छ
होइन?
हो हो हो।
नि होइन।
है,
यो त मैले ढुङ्गामा उतारेको मात्रै हो नि।
ल शङ्कर दाइलाई चाहिँ
हस् हस् शङ्कर सर, धन्यवाद है त।
कहिलेसम्म सकिन्छ यो, सम्पन्न हुन्छ?
प्रत्यक्ष
यो अब 20 गतेसम्ममा चाहिँ
दर्शक महानुभाव, उहाँ चाहिँ हाम्रो शङ्कर विश्वकर्मा,
है।
सक्ने होइन।
हजुर,
उहाँ चाहिँ पाखरीबासबाट आउनु भएको हो।
अनि म फेरि 8-10 दिनको लागि घर जाँदैछु, त्यस पछाडि फेरि म समय मिलाएर आएर फेरि अरू पनि म केही गर्छु यहाँबाट।
ह हो, धनकुटादेखि आउनुभयो? हजुर।
हजुर धन्यवाद। पाखरीबासदेखि सर।
ए हुन्छ, हस् हस् हस्।
हस्।
यस्तै छ यो ढुङ्गाहरू। यो ढुङ्गाहरूलाई पक्कै पनि खोपेर एउटा केही न केही बनाउने छ, बन्ने छ। र यहाँ के बनाइरहेको छ त हेरौँ यहाँनिर पनि।
अब उहाँलाई नै के बनाउने भनेर भने उहाँले सन्दुक रुइतको बनाउने भन्नुभयो कि।
हजुर
अनि त्यस पछाडि उहाँको कस्तो छ कन्सेप्ट भनेको अब अलिक लामो स्टोरी बताउनु भयो।
हजुर,
अनि सर्टकटमा यो चाहिँ बनाउनु ठिक हुन्छ भनेर मैले उहाँलाई फेसरा मात्रै तानिदिएको हो, धेरै ठुलो काम गरेको छुइनँ, तर खुसी छु म।
है, जस खुसी हुनु। यो चाहिँ तपाईँको चाहिँ के बन्दैछ?
हजुर,
हाम्रो शिव नाना पनि छक्क परिरहनु भएको छ।
यो त के भन्छ हौ यसलाई, यो मैले अघि पनि एकचोटि भनेको थिएँ भन्नु चाहिँ सिम्बोलिक मूर्ति हो भनेर होइन, कन्टेम्पोरेरी।
हजुर हजुर हजुर,
अनि यसलाई अब आउँदै गर्नुहोस् होइन, आकार निक्लिँदै जान्छ, बन्दै जान्छ, फेरि बुझ्दै जानुहुन्छ।
आकार देखिँदैछ,
भनेपछि यो सस्पेन्स
अनि आआफ्नो दृष्टिकोणले बयान गर्नुहोस् तपाईँहरू होइन। अनि म अनि हजुर, अनि म मेरो फेरि अनि पछि भन्छु लास्टमा।
सस्पेन्ड मूर्ति है। हस् सुमन सर, thank you
हजुर, picture अभि बाँकी है भने जस्तै हो।
अहिले हेर्दा त महादेव के अरे साँडे गोरु जस्तो देखिन्छ, यसो हेर्दा फेरि पदक पदक जस्तो पनि देखिन्छ।
अहिले।
है। उहाँको यो अत्यन्तै ऊ छ है
भ्यागुता भ्यागुता जस्तो नि देखिन्छ अहिले चाहिँ होइन।
सबैभन्दा मार्मिक चाहिँ पछि त फेरि यो हुनेछ क्या। अब अरू चाहिँ आँखामा नानी डाइरेक्ट देख्छ, यो त्यो भनेर चिनिन्छ होइन।
हजुर, सोच्नु धेरै सोच्नु परेन त्यसमा चाहिँ,
अब किताब, अब तल किताब बन्दैछ, त्यो किताब यो त किताब रहेछ भन्छ मान्छेले, त्यो घोर उयो हेर्दैन। अर्को ए यो त चाहिँ कि बत्ती रहेछ उज्यालो दिने भनेर भन्छ। तर उहाँकोमा चाहिँ धेरै गहन तरिकाले सोच्ने खालको चाहिँ उहाँले चाहिँ अब कन्टेम्पोरेरी भनेर भनेपछि चाहिँ अब के होला बुझाउन आफै होइन
समसामयिक भन्छ
है।
होइन।
नेपालीमा।
शिव दिदीले यसो भनेपछि सकिएको भन्ने कुरा होइन।
हजुर यो हजुर हस् ल हस् ल।
सुमन सर, ल तपाईँ काम अगाडि बढाउनुहोस् है त। दर्शक महानुभाव, उहाँ अब।
दर्शकवृन्द, यस्तै ढुङ्गाहरूमा ढुङ्गे कला पार्कमा यसरी बनिरहेको छ।
यो धरान 4 खरेन्टारमा विशेष गरी यो कन्सेप्ट भनेको धरान 4 का वडा अध्यक्ष धनबहादुर राईले यो कन्सेप्ट बनाउनु भएको छ र पूर्वमा नेपालभरिकै कलाकारहरू यहाँ आएर यसरी काम गरिराख्नु भएको छ। यतातिर जाँदैछु म, यहाँ के बन्दैछ त यो थोरै जानकारी लिनेछु। काम गरिराख्नु भएको छ तर पनि भुलाउनु हुँदैन भन्ने नै हो, तर थोरै समय लिन चाहन्छु म। सर नमस्कार। हजुर नमस्कार, काम गरिराख्नु भएको छ, थोरै भुलाएँ है हजुर।
हजुर
काम गरिराख्नु भएको छ, थोरै भुलाएँ। के बन्दैछ यो हजुर तपाईँको?
हजुर, यो लाइट बन्दैछ, यो बल्ब।
हजुर लाइट बल्ब, मतलब बिजुलीबाट बल्ने बल्ब होइन?
हजुर हजुर, भन्नु पऱ्यो।
ओहो, यो कति दिनमा सकिन्छ होला सर यो?
यो भन्नु सकिँदैन, अब गर्दै जाउँ, कति दिन लाग्छ है।
यो ढुङ्गै ढुङ्गा खोपेर बनाउनु पर्ने हुन्छ बल होइन त? बालिने बल, बिजुलीबाट बालिने बल होइन त? सर कहाँदेखि आउनुभयो हजुर?
म यहीँ धरानकै हो।
धरानकै।
हजुर।
लु हजुर, काम गर्दै जानुपर्छ, भुलाएँ थोरै। हुन्छ हस् हस्। फेरि यतातिर के छ, यहाँ पनि काम निरन्तर रूपमा भइरहेको छ यो धरानमा। त्यति सजिलो छैन यो ढुङ्गामा खोप्नलाई। सर हजुर नमस्कार, अलिकति भुलाएँ मैले, थोरै भुलाएँ, काम गर्दै जानुभएको छ है।
हजुर,
यो के बनाउँदै हुनुहुन्छ यो ढुङ्गा खोपेर?
यो एउटा किताब
एउटा बुक, किताब।
बुकको रूपमा बन्दैछ।
अब यो कहिलेसम्ममा सकिन्छ, यो के छ तपाईँको?
यो अलिक समय लाग्छ, अहिले एउटा सानो रूप मात्रै बन्दैछ, अलिक टाइमै लाग्छ, अलिक निकै समय नै लाग्छ यसको।
हजुर हजुर, यति ठुलो ढुङ्गा खोपेर बनाउनु पर्ने हुन्छ होइन?
हजुर,
सहज त छैन नि हजुर काम गर्नुलाई होइन?
सस्ता त छैन हजुर, एकदम ढुङ्गा खोप्नु धेरै गाह्रो हुन्छ नि, एउटा रिस्क हुन्छ, एउटा हार्ड काम हो यो।
ढुङ्गा त्यही माथि ढुङ्गा खोप्न छ। हजुर हो हो। कहाँदेखि आउनुभयो हजुर?
म खास मेरो घर चाहिँ खोटाङ हो, खोटाङ दिक्तेल, बसोबास धरान।
हजुर। ए भनेपछि घर चाहिँ पुर्खौली चाहिँ खोटाङ, तर आज यहाँ 4 नम्बरमा आएर काम गरिराख्नु भएको छ।
हजुर हजुर, खोटाङ। हजुर, हुन्छ हुन्छ हुन्छ।
हुन्छ हजुर, हस्, थोरै भुलाएँ, काम गरिरहनु भएको थियो। हस्, यहाँ बुक बनिरहेको रहेछ। यो ढुङ्गालाई चाहिँ खोपेर किताब बन्नेछ, बुक बनाइनेछ। त्यसैले यहाँ पनि बनिरहेको छ, के बनिरहेको छ पनि हेरौँ। सबैले आफ्नो आफ्नो बनाउने काम भइरहेको छ र निरन्तर रूपमा यसरी धरानमा विकास भइरहेको छ। विकास नै भनौँ, यो कलाको विकास भनौँ, यो कलाको कम्पिटिसन भनौँ, कलाको कला सो भनौँ, अनेक भनौँ होइन, बुझाइमा भर पर्ने हुन्छ। तर यहाँ के के भइरहेको छ म जानकारी गराउनुको लागि आएको छु विशेष गरी। ल अध्यक्षजी नमस्कार।
नमस्ते।
आज तपाईँको वडामा हर्क साम्पाङ जस्तै बिहानदेखि बेलुकासम्म खटिराख्नु भएको छ होइन?
हजुर
आज ढुङ्गे कला पार्क बनिरहेको छ।
हजुर
यो तपाईँको कन्सेप्ट हो होइन?
हजुर।
कसरी कन्सेप्ट बनाउनु भयो, कसरी आयो?
होइन, यो चाहिँ मैले मिडियामा थुप्रैचोटि भनेँ होइन।
हजुर हजुर
यो चाहिँ यो ठाउँ चाहिँ हाम्रो भैरव आङ्ला सरसँग एमटिभीको भिडियोमा छ, यो कस्तो ठाउँ थियो भनेर।
हजुर, हो हो
यहाँ जङ्गलमा पसेर दिसा पिसाब गर्दा दिसा पिसाब पनि आउँदैन थियो। यहाँ चाहिँ एकदमै डस्टबिन थुपार्ने ठाउँ जस्तो थियो।
हो
अनि मैले यसो हेरेँ, यो पछि गएर अतिक्रमण हुनसक्छ, यसलाई चाहिँ केही गर्न सकिन्छ कि भन्ने हिसाबले सोचेर प्रधानमन्त्री स्वरोजगार सञ्चालन गर्ने कि भन्ने सोचिरहेको।
हो हो
अनि बिहानै उठेँ, म चाहिँ बिहान उठेपछि फेरि मोबाइल एक सर हेर्ने बानी छ क्या, ठ्याक्कै खोल्न बित्तिकै यसो सारेको तपाईँको भोजपुरतिर एउटा चेप्टो ढुङ्गामा भित्तामा टाँसिएको च्याप्टे ढुङ्गामा यलम्बरको फोटो पेन्ट गरिरहेको देखेँ क्या मैले, धेरै आकर्षक लाग्यो त्यो।
हो।
अहिले मेरो फोनमा पनि स्क्रिनसट गरेर राखेको छु।
ए।
अनि ओहो त्यहाँ त त्यसो गर्न पाएँ, सफा गर्ने अनि ठुल्ठुलो ढुङ्गा लडाएर त्यहाँ पेन्ट गर्न पाएँ भने त एउटा राम्रो हुन्थ्यो भनेर मैले सोचेँ।
हो।
अनि भैरव सरसँग सेयर पनि गरेँ। अनि रोजन सरसँग हाम्रो त्यस्तो राम्रो सम्बन्ध होइन, चिनजान पनि होइन, श्रममा हाई हेलो मात्रै भएको। अनि दाइलाई ठ्याक्कै यहाँ मैले भेटेँ कि, अनि रोजन सर अब बिचतिर धेरै गर्नुभयो, चारमा नि तपाईँको कलाकृति चाहिँ छोड्नुपर्छ है सर, मेरो अनुरोध भनेको। होइन हौ तपाईँकोमा मलाई ढुङ्गै ढुङ्गा केही गर्नु मन छ भन्नुभयो उहाँले। फेरि ढुङ्गै ढुङ्गा ढुङ्गा थुपारेर केही कस्तो गर्नु मन छ भन्नुभयो। अनि ढुङ्गै ढुङ्गाको कुरा आयो नि त, एउटा त पेन्ट गर्ने कुरा आयो, एउटा चाहिँ उहाँको आएको कुरा आयो। अब त्यसो रोजन तपाईँकोमा त्यस्तो चाहिँ गर्दा राम्रो हुन्छ हौ, त्यो ज्येष्ठ नागरिक पार्क पनि त्यस्तै छ, माथिको पनि त्यस्तै लाग्यो लु भन्नुभयो।
त्यतिकै पनि कलाकार हुनुहुन्छ रोजन सर।
अनि ल त्यसो भए के गरौँ त, मेरो चाहिँ यो कुरा कन्सेप्ट छ। मैले चाहिँ के भने उसलाई सुरुमा अनेस्टली भन्दा कुलमान घिसिङ, महावीर पुन अनि सन्दुक रोहित लगायत मेयर हर्क साम्पाङ, बालेन, गोपी हमाल अनि राष्ट्रिय फुटबल खेलाडी महिला, राष्ट्रिय फुटबल प्लेयर जेन्ट्स, क्रिकेटको विश्व रेकर्ड कायम गर्नेहरूको चाहिँ बनाउन पाए कति राम्रो हुन्थ्यो होला। उनीहरूले आफ्नो पदीय हैसियतभन्दा माथि, सेवा सुविधा पाएको भन्दा पनि माथि उठेर राष्ट्र राष्ट्रको लागि योगदान, अतुलनीय योगदान पुऱ्याएको मान्छेलाई जिउँदो हुँदा नेपाल सरकारको नियम विधि यस्तो छ, मान्छे मरेपछि सम्मान गर्छन्, त्यो न उसले देख्छ न उसको आफन्तले त्यो थाहा पाउँछ होइन। अनि त्यस्तो हुन्छ, जीवित हुँदा गर्न पाए अझै त्यो मान्छेहरूले त्यो राष्ट्रप्रति अझै माथि उठेर राष्ट्र सेवा, राष्ट्रप्रति समर्पित हुन्छ होला जस्तो लाग्छ भनेर मैले भने जिउँदो सम्मान हो, जिउँदो सम्मान अनि हुन्छ भनेर भनेको।
जिउँदो सम्मान भन्दा फरक पर्दैन होला होइन?
अनि हाम्रो भैरव आङ्ला सरले के भन्नुभयो भने ल त्यसो भए चाहिँ राष्ट्रिय हिरोहरूको फोटो पार्क भन्ने भन्नुभयो उहाँले। अनि मैले नि राष्ट्रिय विभूति पार्क पो बनाउँदा हुन्थ्यो कि भने, तर विभूति त मरिसकेको मात्रै हुने रहेछ होइन, मरिसकेको हुने रहेछ, त्यो पनि मलाई थाहा भएन।
हो हो हो
अनि त्यसमा चाहिँ विभूतिको कुरामा चाहिँ धेरै कुराहरू जोडियो।
हो हो।
अनि विभूति हटाउने भनेर विभूति हटाइयो सकेपछि अनि ढुङ्गे कलाकृति पार्क भनेर भन्यौँ। अनि यसरी चाहिँ यो कन्सेप्ट चाहिँ आएको। अनि म त अब यो ढुङ्गा खोपेको अहिलेसम्म थाहा पनि छैन, देखेको पनि छुइनँ मैले, मूर्तिहरू हेरियो तर कसरी खोप्छ भन्ने थाहा छैन।
हो
अनि रोजन सरलाई मूर्तिकारहरूलाई के अरे संयोजन गर्ने काम दियो, व्यवस्थापन गर्ने म्यानेजरको रूपमा भैरव आङ्लालाई दियो।
हो।
म यताको स्थानीय तहबाट के के गर्नुपर्छ म गर्ने भने। अनि हाम्रो यो अमिता म्याडम, टिमा म्यामलाई पनि केही आर्थिकको पाटो जिम्मा दिएर हामीले काम सुरु गऱ्यौँ। शिलान्यास पनि भयो, तिनचोटिको सराइपछि शिलान्यास भयो।
हो।
1 गते, 6 गते, 10 गते सारेर 12 गतेको दिन गरेको हामीले।
मेयर हर्क साम्पाङ नै आउनुभयो होइन, नगर प्रमुख?
आउनुपर्ने, हजुर, त्यो बेला आउनुभयो। अनि 2 दिनसम्म उहाँहरूले खोपेको देख्छु, ए त्यति पनि खोप्नुहुन्छ, हिर्काएको हिर्काएको छ, हेर्छु पनि फेरि है, बसेको पनि छैन।
हो हो
ला यो मान्छेहरूलाई हामीले बेकारमा पाप गराइयो जस्तो लाग्यो क्या मलाई त। त्यो आकार प्रकार पनि निक्लिँदैन होइन, हत्तेरिका यो त गर्ने काम त गरेन भन्ने मनमा छ, मेरो मनमा छ, साथीहरूसँग सेयर गरेको छुइनँ।
हो हो। नकाम पो गरियो कि होइन?
अनि हिजो अलिअलि आँखा बन्यो, अहो आँखा त बन्ने रहेछ भन्ने भयो।
हो हो। डाक्टर सन्दुक रोहितको आँखा होइन?
आँखा बन्यो अनि एहे भन्दै थिएँ, गएर अनि ठ्याक्क मोबाइल हेरेर सुतिरहेको थिएँ। 9:30 10 बजी शिवनानाले फोन गर्नुभयो एसएमएसमा, मेसेन्जरमा बोलेको, लु त्यो डक्टर सन्दुकको आँखा बनाउने मान्छेलाई 10,000 युकेबाट आउँदैछ भन्नु। म त तिन रङ परेँ। ओहो, अनि यो काम त राम्रै गरिएको रहेछ त होइन। अब त्यो यो पुरस्कार मात्रै होइन, हामीलाई ऋषि ध्वज राईले यो शिलान्यास गर्नुभन्दा अगाडि सुन्न बित्तिकै 30,000 साथीले पठाइदिनु भयो। त्योभन्दा गत वर्ष नै 1,78,000 पैसा हामीसँग जम्मा थियो। अहिले रोजन सरहरूलाई पनि को मार्फत पनि $400 पठाउने प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। अनि यावत कुरा अस्ति गणेश कुमारी सुकुबा हुकाचमाङ र मोहन कुमारी सुकुबा बा हुकाचमाङ र गणेश कुमार हुकाचमाङको तर्फबाट 21,000 आइहाल्यो। अनि आज यसरी यो त हामीले राम्रो लाग्यो।
ढुङ्गे पार्क निर्माणको लागि।
अनि हामीले त, मैले त यो त भनौँ न, हामी सबैले एक खालको यो चाहिँ राम्रै काम गरिएको जस्तो लाग्यो। त्यसमा पनि सुदन किराँती आउनुभयो, यशोदा कायस्थ पनि हिजो आउनुभयो, उहाँहरूको पनि राम्रो भर्सन। त्यसले गर्दा हामीलाई बेनिफिट फिडब्याक भइराखेको छ। अनि तपाईँहरूको उपस्थिति एकदम अत्यन्तै बाक्लो छ। म त भन्छु, अहिले पनि भन्छु, धनबहादुर राई त्यस्तो पावरफुल, त्यस्तो शक्तिशाली, त्यस्तो राजनीतिज्ञ, त्यस्तो चाहिँ क्यापेबल मान्छे होइन। भन्छ नि कि अनुहार हुनुपर्छ कि हुनार हुनुपर्छ भन्छ, त्यो पनि होइन म। तर तपाईँहरूले जुन खालको मैले गरिरहेको एक्टिभिटिजलाई तपाईँहरूले चाहिँ एउटा सामाजिक सञ्जालमा लगाएर प्रचार प्रसार गरिदिनु भयो, त्यसले चाहिँ एकदमै ठुलो क्रेडिट प्राप्त गरेको छ।
हो हो हो।
त्यो क्रेडिट मैले पाइरहँदा तपाईँहरू पनि त्यसको भागीदारी हो। र तपाईँको मिडिया मार्फत भन्छु, सम्पूर्ण मिडियालाई, मिडिया धरानको मिडिया र धरान बाहिरबाट जसले धनबहादुर राईको धरान 4को वडाध्यक्षको एक्टिभिटिजलाई चाहिँ एउटा सामाजिक सञ्जालमा अपडेट गर्नको लागि तपाईँहरूले समय मिलाएर भ्याइ नभ्याइ, खाइ नखाइ होइन, तपाईँहरूले चाहिँ कुदेर आएर समाचार सम्प्रेषण गरिदिनुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूलाई धन्यवाद र आभार व्यक्त गर्न पनि चाहन्छु। तपाईँहरूले यति गरिदिनुले गर्दाखेरि धरान 4को पर्यटन प्रवर्धन विकास हुनेछ र यो चाहिँ हामी भोलि जनप्रतिनिधि नरहँदा पनि यो चाहिँ एउटा जीवन्त रहन्छ, यसले जीवित बनाउँछ भन्ने कुरा हो।
हो, जीवन्त रहने भयो।
हजुर
ऐतिहासिक काम पनि रह्यो, यो रहने भयो होइन।
हजुर हजुर हजुर।
तर यो ढुङ्गाहरू ठ्याक्कै मिलाएर राखेको जस्तो छ।
मैले राखेको, लिएको, मैले लिएकै हो खोलादेखि।
ए हो, खोलादेखि ल्याउनु भयो
जेसिबी ट्र्याक्टरमा लगाएर लिएको यो।
भनेपछि निकै अगाडिदेखि।
मैले गत वैशाखतिरको कुरा हो यो। वैशाख अब जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर जेठ, अब 8-9 महिना भइसक्यो मैले ढुङ्गाले यो ढुङ्गा थुपारेर 3 चोटि गोडिसक्यो हामीले।
ओ यो आहा।
गोडिसक्यौँ। अनि अस्ति पनि यो शिलान्यास हुनुभन्दा अगाडि सफा गरेको। अनि यतातिर तल्लोपट्टि धेरै भएको छ त्यो जग्गाहरू, तल्लोपट्टि छ, उतातिर छ, माथि छ। त्यसो गर्दाखेरि
अध्यक्षज्यू, हाम्रो कलाकारहरू कहाँ कहाँदेखि आउनु भएको छ, कतिजना हुनुहुन्छ?
एकजना अहिलेसम्म नाम लेखाउने 17जना, बायोडाटा दिनुहुने 12जना हुनुहुन्छ। उहाँ जसको चाहिँ फोटो, बायोडाटा, फोन नम्बर, कति वर्षको एक्सपिरियन्स त्यहाँ बोर्डमै छ।
हो हो।
अनि अहिले हालमा 13 गतेदेखि काम गर्नुहुने एउटा धनकुटाको शङ्कर विश्वकर्मा हुनुहुन्छ। उहाँ 11 गतेदेखि सम्मानित हुनुभयो।
आज सम्मानित हुनुभयो होइन?
उहाँ 11 गतेदेखि नै सम्पर्कमा आएर यहाँ बसिरहनु भएको छ। अनि 12 गते सुमन राई पथरी मोरङबाट आउनु भएको छ। उहाँ र शङ्कर विश्वकर्मा दुईजना चाहिँ आज 12, 13, 14, 15, 16, 17, आज 17 होइन, 5 दिन कन्टिन्यू हुनुहुन्छ।
हजुर।
अनि यतापट्टि के अरे मन्दिप लिम्बू र अनिल राई खोटाङको, मन्दिप लिम्बू 15कै हुनुहुन्छ।
खोटाङ?
उहाँहरू चाहिँ हिजोदेखि आउँदै हुनुहुन्छ। तर उहाँहरूले चाहिँ खालि खाजा मात्रै खाइरहनु भएको छ। बिहान बेलुकाको खाना उहाँहरूले खाइरहनु भएको छ। खाजा र चिया मात्रै खानुहुन्छ उहाँहरूले। उहाँ चाहिँ यहीँ बस्नुहुन्छ वडामै, बिहान बेलुका खाना खाजा व्यवस्थापन गरिरहेछौँ उहाँहरूको।
ए घर नजिक भएको हिसाबले उहाँहरू चाहिँ घरमै खाएर आउनुहुन्छ।
हजुर हजुर, घर नजिक भएको हिसाबले उहाँहरूले कन्ट्रिब्युट गरिरहनु भएको छ। तर यो ढुङ्गा काट्ने कुरा चान्चुने होइन रहेछ।
त्यति सहज छैन।
यो हेरेर अरूले गर्न खोज्नुहुन्छ भने अलिक पूर्व तयारी भएर होइन, त्यसको लागि आर्थिक सङ्कलन गरेर नै तपाईँले सुरु गर्नुभए राम्रो हुन्छ। यो चाहिँ हामीले अब नबोल्नु बोल्यौँ, नगर्नु सुरु गऱ्यौँ, अब यसलाई अन्त्य त गर्नुपर्छ, तर जसरी पनि गर्नुपर्ने हुन्छ।
हो हो हो,
यो चुनौती चाहिँ निकै ठुलो छ रहेछ, रिस्की छ र उहाँहरूलाई यसो गर त्यसो गर भन्न पनि मिल्दैन, किनभने अजीब खोलाको ढुङ्गालाई एउटा जीवित बनाउनु पर्नेछ, त्योभित्र कथा लेख्नुपर्नेछ, त्योभित्र मूर्ति कुट्नुपर्नेछ, त्योभित्र चाहिँ हरेक कुराको वेदनाहरू समेटेर बनाउने कुरा चान्चुने कुरा होइन।
रिक्सली छ होइन त? ए
त्यसो हुनाले म त भन्छु don't try to this भन्छ नि, बाहिर चाहिँ यस्तो नगर्नु भनेपछि अरू ठाउँमा गर्नुपर्छ भने निकै होमवर्क गरेर निकै कुराहरूलाई चाहिँ तपाईँले आर्थिकको कुरा पाटोलाई सम्झेर सोचेर मात्रै सुरु गर्नु होला। यो एकदम रिस्की छ। यो चाहिँ मैले भोगेको अनुभव छ। यो आज 5 दिन भयो, 5 दिनसम्ममा मैले के यहाँ फिलिङ्स गरेको होइन, त्यो व्यवस्थापनको कुरादेखि लिएर सबैको समर्थन छ, विरोध कसैको छैन यहाँ, र पनि त्यति टेन्सन छ क्या यहाँ।
हो होइन।
त्यसो हुनाले त्यो कुराहरूमा चाहिँ तपाईँहरूले सेन्सिटिभ भएर यो ढुङ्गे कुरा कलाकृतिको कुराहरू चाहिँ तपाईँहरूले गर्नु टेन्सन छ अत्यन्तै अत्यन्तै।
राम्रो काम गर्दा गर्दा पनि टेन्सन छ भित्र मनमा चाहिँ।
कहिले यति टेन्सन हुन्छ अनि सुत्छु, फेरि त्यो हिजो अवार्डको कुरा आयो, फेरि रातभरि खुसीले सुत्नै सक्दैन। हेर्नु न, त्यस्तो हुन्छ त, न खुसी सम्हाल्न सकिन्छ न दुःख सम्हाल्न सकिन्छ हौ।
अध्यक्ष, यो अब कहिलेसम्ममा सक्ने सम्पन्न गर्ने भन्ने कुराहरू छ?
अब यो हाम्रो अस्तिको शिलालेखको भनाइअनुसार त हामीले 10 दिन गरेर हेरौँ भने, तर 10 दिनमा एउटा काम पनि हुँदैन रहेछ।
हुँदैन।
5 दिनमा हेर्नु त्यो स्थिति भयो।
हो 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 हो
अब 5 दिन 10 दिन लाग्न दस भनेपछि 1 महिनासम्म हाम्रो फुल टाइम हो भन्ने सोचेको छौँ। तर अब सबैजना आएर 1 महिना गऱ्यो भने त एउटा एउटा त बनाउन सक्ला, तर यो अब उहाँहरूको टाइम पनि मिलाएर आउनुपर्छ नि त होइन।
हो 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 हो।
अब अस्ति 12जना भेला आउनु भएको थियो, उहाँहरू आफ्नो काम सकेको छैन, उहाँ अधुरो सकेर आउने। यी एकजनाले सकेर जानुभयो, ध्रुव कुमार राई साथी, धरान 8को ध्रुव कुमार राईले सकेर गइसक्नुभयो।
ए सकेर जानुभयो जस्तो यो। राष्ट्रिय गान।
उहाँले 5, 6, 7 दिन लाएर गरेर लाएर सकेर जानुभयो। अब दुईजनाको 5 दिन भयो, उहाँको 2 दिन भइरहेछ उतारको होइन। त्यसो हिसाबले गर्दाखेरि यो चल्छ होला, तपाईँको 3-4 महिना त चल्छ होला।
ए अनि अध्यक्षज्यू, यो खाने बस्ने व्यवस्था कलाकारहरूको लागि के छ, कसो छ?
अनि अब त्यो हामीलाई त्यही त होइन, हामीलाई सुरुमा त्यो 1,78,000 एडभान्स आएको थियो होइन।
आफै गोजीबाट गर्दै हुनुहुन्छ अथवा के छ अथवा?
त्यो पैसाबाट हामीले चाहिँ खाने बस्ने कुराहरू म्यानेज गरेका छौँ। अनि यहाँको कटिङ ड्रिलिङ मेसिनहरू, हावा फ्याँक्ने, पानीको व्यवस्थापन, अब अझै यहाँ मुढा बस्ने मुढा छैन, त्यो एउटा दुईवटा मात्रै छ, दुईवटा ल्याइदिनु पर्ने, आज ल्याइदिनु भनेको बिर्सेछु।
ए।
अनि त्यो म्यानेजमेन्ट, यो तारहरूको म्यानेजमेन्ट, बत्तीको म्यानेजमेन्ट, अनि यहाँ बिर्सनै नहुने कुरा यहाँ नेट बोर्डिङले चाहिँ एक महिनाको लागि निःशुल्क प्रोभाइड गरिदिनु भएको छ। अनि त्यसै गरी अब यो बत्तीहरूको पनि त्यस्तै सपोर्ट गरिरहनु भएको छ। अनि यहाँको गाउँले, यो खरेनटारको बासीको गाउँलेहरूले सबैले चाहिँ एकदम नैतिक समर्थन गर्नुभएको छ यो कुरामा। नभएदेखि खुल्लामा यो सामान यहाँ छोड्दाखेरि हराउने त लाने होइन, दुनियाँ किसिमको हुन्छ यो कुराहरू। सबैको समर्थन पाउँदा पाउँदै पनि चुनौतीहरू भित्रभित्रै चुनौतीहरू छन् होइन। अनि त्यसो हुन्छ। अनि यहाँ एउटा कलाकार पुरस्कृत हुनु पनि म पुरस्कृत भएको लागेको छ कि खुसी लाग्यो होला, अत्यन्त खुसी छु म आज।
हो, आज धेरै खुसी हुनुहुन्छ। हुन्छ अध्यक्ष, समय र जानकारीको लागि।
हस्, धन्यवाद। हस् हस्, धन्यवाद।